नमस्कार, हजुरहरूलाई स्वागत छ कार्यक्रम सत्संगमा। सत्संगको आज हामी 50औं श्रृङ्खलामा छौँ। 50औं भागसम्म आइपुग्दा हामीलाई साथ दिनुहुने विभिन्न टेलिभिजन, रेडियो दर्शक, हाम्रा श्रोता सबैजनालाई हामी ओशो तपोवनको परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हजुरहरूको माया, हौसला, उत्साहले हामी कार्यक्रमलाई अझ राम्रो बनाउने प्रयासमा जुटिरहनेछौँ। हजुरहरूको प्रतिक्रियाको आशा राख्दै आजको कार्यक्रम हामी सुरु गर्न चाहन्छौँ। कार्यक्रम सत्संगमा हामीले बोधिसत्व स्वामी आनन्द अरुणज्यूसँग कुराकानी गर्नेछौँ कुनै एक विषयमा रहेर। हजुरहरूलाई थाहा नै छ यो कुरा, त्यो क्रम त जारी नै हुनेछ र त्योभन्दा पहिला हामी हाम्रो विशेष दिन ओशो सम्बोधि दिवसमा ओशो तपोवनले आयोजना गरेको कार्यक्रमको केही झलकहरू हजुरहरू समक्ष राख्दैछौँ।
हाम्रा पर्वहरूका दिन यही हुन् जुन दिन ओशो सम्बोधि प्राप्त गर्नुभयो, त्यो सबभन्दा ठुलो पर्व हो ओशो सम्बोधि दिवस। किनभने उहाँकै सम्बोधि घटना नभएको भए हामी यहाँ न तपोवन हुन्थ्यो, न हामी यहाँ भेट्थे, न हाम्रो आपसमा चिनजान हुन्थ्यो। त्यसको सुरुवात चाहिँ ओशोको सम्बोधिबाटै भयो र ओशोको सम्बोधि अरू सामान्य व्यक्तिको, अरू सामान्य व्यक्ति के भनौँ, धेरै बिरलालाई सम्बोधि प्राप्त हुन्छ। त बिरलालाई प्राप्त हुने सम्बोधि भन्दा पनि ओशोको सम्बोधि यस विश्वकै लागि एउटा उपलब्धि भयो। उहाँको लागि मात्रै होइन, विश्वको लागि उपलब्धि भयो। अनेक व्यक्तिको लागि निर्वाणको ढोका खुल्यो र केही ओशोका साधक त्यो अन्तिम लक्ष्य मुक्ति प्राप्त पनि गरे। र अब यो एउटा श्रृङ्खला सुरु भयो। अब जबसम्म पृथ्वी रहन्छ, यो पृथ्वीमा ओशोका शिष्य रहन्छन्, ओशोका सन्यासी रहन्छन् र ओशोका सन्यासीहरूमध्ये सम्बुद्ध व्यक्ति भइराख्छन् कहीँ न कहीँ कुनै न कुनै रूपमा। त्यसकारण यो ओशोको सम्बोधि एक नयाँ श्रृङ्खला जगतमा बुद्धत्वको एउटा नयाँ श्रृङ्खलाको सुरुवातको दिन हो।
यो बसन्त अनि यो बहारमा ओशो, यो बसन्त अनि यो बहारमा ओशो, म डुबेको छु, म डुबेको छु तिम्रै प्यारमा ओशो। यो बसन्त अनि यो बहारमा ओशो, यो बसन्त अनि यो बहारमा ओशो, म डुबेको छु, म डुबेको छु तिम्रै प्यारमा ओशो। यो बसन्त।
ओशो सम्बोधि दिवसको उपलक्ष्यमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण ओशो अनुयायीहरूले धुमधामका साथ त्यो दिनलाई विशेष गरेर मनाउने गर्नुहुन्छ। हामीले हजुरहरूलाई देखाएका थियौँ ओशो तपोवनमा आयोजना गरिएको कार्यक्रमका झलकहरू। अब हामी कुराकानी गर्दैछौँ बोधिसत्व स्वामी आनन्द अरुणज्यूसँग। स्वामीजी, हजुरलाई सत्सङ्गको 50औं एपिसोडमा स्वागत छ।
धन्यवाद।
हामीले सत्सङ्ग सुरु गरेको नि एक वर्ष हुन लागिसकेको छ स्वामीजी।
एक वर्ष है कि
हजुर, आज हजुर एकदम ह्यान्डसम देख्नु भएको छ 50औं एपिसोडमा भएर होला।
यो आँखामा हुन्छ, सौन्दर्य चाहिँ हेर्ने आँखामा हुन्छ है। तिम्रो आँखा आज राम्रो देखिरहेछ।
स्वामीजी, हामी 50औं एपिसोडमा हजुरको 50 वर्षको ध्यान साधना यात्रा कुरा गर्नेछौँ। हजुरले अनेक जन्ममा साधना गरेको उल्लेख गर्नुभएको छ। यो 50औं वर्षको यात्रामा हजुरलाई चाहिँ कस्तो फिल भइरहेको छ अथवा के भोगिरहनु भएको छ अथवा समग्र रूपमा हजुरलाई के लागिरहेको छ, हजुरको अनुभव सुनाउन।
अहिले त म संसारमा धेरै सुखी मान्छेहरूमध्ये एउटा आफूलाई ठान्छु, बहुत आनन्दित छु। यो परिवेश हेरेर, यहाँ साधकहरूको समूह हेरेर, मित्र मण्डली देखेर, अब स्वर्ग योभन्दा राम्रो होला भन्न मैले कल्पना गर्न सक्दिनँ। अत्यन्त प्रसन्न छु यहाँ। अब जीवनको उत्तरार्धमा आएर भगवान्ले मलाई धेरै सुखी बनाइदिनु भयो र यस्तो ठाउँमा राखिदिनु भयो जहाँ ध्यान अहिले एकछिन हामीले भगवान् गुरुदेव भनेर 2 मिनट प्रेयर गरेँ, 2 मिनटमा ध्यान लाग्यो होइन। योभन्दा राम्रो अब साधकको लागि के चाहिन्छ? अत्यन्त प्रसन्न छु।
हजुरको सामिप्यतामा बस्दा हामी पनि प्रसन्न छौँ। स्वामीजी, गुरुको काम गर्दा, आश्रम बनाउँदा अनेक बाधा अडचनहरू आउँछ, हजुरले विभिन्न प्रवचनहरूमा भनिराख्नु भएको छ। तर एउटा साधकको रूपमा साधना गरिरहँदा चाहिँ के कस्तो अडचनहरू आउँदो रहेछ, के कस्तो बाधाहरू हुँदो रहेछ स्वामीजी?
दुई थरीको बाधा आउँछ। एउटा त बाहिरको सुरुका दिनमा आफूसँग नजिक भएका मान्छेले साधना बुझ्दैन, उनीहरूले सहयोग गर्दैन साधनामा, एउटा त्यो बाधा हुन्छ। परिवेश जुन छ बाहिर समाजको, त्यो त साधनाको लागि सहयोगी छैन नि, त्यो सारा अहङ्कारको यात्रा छ। कसरी बढी ठुलो बनाऊँ, कसरी बढी पैसा कमाऊँ, कसरी बढी नाम कमाऊँ, होइन, ठुक उल्टो यात्रा छ। अब हामीहरू चाहिँ कसरी आफूलाई चाहिँ नथिङ बनाऊँ, हराउँ, यो अखिल ब्रह्माण्डमा मेरो अस्तित्व हराओस्, हामी त्यो निर्वाणको खोजीमा छौँ। यात्रा विपरीत छ। त्यस कारणले बाहिरको मान्छेले सुरुको दिनहरूमा नबुझेर दुःख दिन्छ, तर त्यो दुःख धेरै सानो छ। सबभन्दा ठुलो जुन बाधा आउँछ त्यो आफ्नै मनले दिने बाधा हो। अब मीराहरूले त भनेको छ, यो मन मेरो बडो हरामी, होइन। सबभन्दा ठुलो बाधा आफ्नै मन हो। बाहिरको बाधाहरू त पार गर्न सकिन्छ, यदि मन शान्त छ भने बाहिरको बाधाहरू पार गर्न सकिन्छ। अप्ठ्यारो के छ भने आफ्नै मनमा अनेक महत्त्वाकांक्षा छ, अनेक प्रकारका पूर्वका धारणाहरू छन्, हुन्छन् है। सबभन्दा ठुलो बाधा चाहिँ आफ्नो मनले दिन्छ, मैले अनुभव गरेँ। र यो मनलाई गलाउनलाई, मनलाई विनम्र बनाउनमा धेरै टाइम लाग्दो रहेछ। जति त्यो जबसम्म मन रहन्छ दुःख त दिइराख्छ साधकलाई। बुद्धलाई हेर न, बुद्धत्व प्राप्त गर्ने रातिसम्म कहिले सुन्दरी बनेर मनाउँछ, कहिले चाहिँ भयावह भूत प्रेत बनेर डराइरहेछ। बुद्ध जस्तो व्यक्ति जो अनेक जन्मदेखि साधना गरिरहेका छन् र केही घन्टापछि बुद्ध भए, होइन, त्यो केही घन्टा अगाडिसम्म पनि मन हो, मार जुन भन्छ त्यो मार केही होइन, मन हो, आफ्नै मनले कल्पना गर्छ, होइन। अब बुद्धलाई त मनले छोडेन इन्लाइटमेन्टको 6 घन्टा अगाडि भने अब हामीहरूलाई कति दुःख दिया होला, कति यो जन्म जन्मदेखि जुन हामी भट्किराखेका छौँ, एक जन्मको भटकन होइन नि, अनेक जन्ममा गुरु मिले, अनेक जन्ममा साधनाको पथ मिल्यो, तैपनि हामी किन चुके? यहाँ कोही पनि नयाँ छैन। यहाँ जो मान्छे तपोवनमा सब घर परिवार प्रोफेसन समाज छोडेर यहाँ बसेका छन् त्यो चान्चुने मान्छे होइन नि, को छोड्छ? यो सबै पूर्वजन्ममा यो पथमा हिँडेका मान्छे हुन्। तर म पनि हिँडेका हुँ, अनेक जन्ममा अनेक गुरुहरूसँग बसेर अनेक साधना गरेका हो, तर यो मनले चाहिँ मुक्त हुन दिँदैन, होइन, दिएन। त्यस कारणले बाधा, सबभन्दा ठुलो बाधा आफ्नो मनको हो। त्यो बुझ्नलाई टाइम लाग्यो मलाई। अब भगवान् भन्नुहुन्थ्यो, तर भने पनि भगवान्ले त सबै कुरा भन्नुभएको छ, गुरुले सबै कुरा त बुझ्न टाइम लाग्छ नि, होइन। बराबर गुरुले मलाई भन्नुहुन्थ्यो मनको बिचमा मत आने दो, होइन, भन्नुहुन्थ्यो। मलाई केही भगवान्ले जस्तो कम्युन बनाऊ तपोवनमा भन्नुभयो, होइन, अनि नेपालमै पहिला सेन्टर चलाउनु भन्दाखेरि मबाट हुँदैन, यहाँ मेरो क्षमतै छैन, पैसा पनि छैन, कोही एक्लै नेपालमा म एक्लै सन्यासी भएँ, कसरी मबाट आश्रम चल्छ, मबाट चल्दैन। अनि मैले होइन, मलाई यहीँ बस्न दिनुहोस्, उहाँ नेपाल मबाट आश्रम बन्दैन भनेपछि भगवान्ले त्यही दिनदेखि भनिराख्नु भएको छ कि तुमसे मैं सजेसन थोरै मांग रहा हूँ कि बनेगा कि नहीं बनेगा, मेरी बात सुनो, जो मैं कहता हूँ वो करो, है ना, मन को बीच में मत आने दो। त्यो आज 50 वर्षदेखि उहाँले भनिराख्नु भएको छ, आज पनि बार बार यही भन्नुहुन्छ, होइन। र बाधा यो सच्चा साधकको मन जीवनमा कोही अरू बाधक छैन, होइन। बाधक चाहिँ सबभन्दा ठुलो बाधक चाहिँ आफ्नै मन हो। त्यही मनलाई पार गर्नु छ, त्यसमा यात्रामा लागेको छु, तिमीहरूलाई पनि लगाइराखेको छु। मनलाई बुझ है, यो मनले हामीलाई कति जन्मदेखि बन्धनमा राखेको छ। यस्तो यसले सपना देखाउँछ, यस्तो भ्रम पैदा गर्छ र अन्ततः सुखको सपना देखाएर सबैलाई मनले दुःखमा पुर्याइदिन्छ। मैले देखाएको छु, सपना चाहिँ सुखको देखाउँछ, त्यो बाटोमा हिँड्दा हिँड्दा लास्टमा जहाँ पुगिन्छ त्यो महाविषाद हो, होइन। यही मनको यो मायालाई बुझ्न सक्यो भने हामी सच्चा साधक बने। त्यही बाटोमा म पनि लागेको छु, तिमीहरूलाई पनि त्यही बाटोमा डोराइरहेको छु।
भगवान् ओशोले हजुरलाई जहिले पनि मेरो काम गर्न तयार बन, तयार बन भनेर भनिराख्नुभयो। यो तयारी चाहिँ के रहेछ? अनि हजुरलाई के लाग्छ हजुर स्वामीजी, गुरुले जे चिजको लागि हजुरलाई तयार बन भनेर भन्नुभयो, के खोज्नु भएको रहेछ खासमा हजुरबाट?
अब सुरुमा गुरुमाथि पनि जे जे गुरुले भन्नुभयो त्यसमाथि 100% आफ्नो समर्पण हुँदैन, विश्वास हुँदैन, होइन। विश्वासलाई पाक्नलाई पनि टाइम लाग्छ। अरू तयारी भनेको के हुन्छ नि, पूर्व जन्मका पनि हामीले अब धेरै कुसंस्कारहरू, अब यो हामीमध्ये जो व्यक्ति इमान्दारीसँग साधना गरिराखेका छन् उनीहरूको यो अन्तिम जन्म हो, होइन। अब हामी जन्म लिनु पर्दैन, यो पृथ्वी यो शरीरमा फेरि आएर दुःख भोग्नु पर्दैन। त्यस कारणले अब पूर्वजन्मका अनेक हाम्रो अनेक कर्ज ऋणहरू ल्याएका छौँ। कसैलाई दुःख दिएका थिएँ, त्यसले यही जन्ममा अब सब सिद्ध्याउनु पर्यो, त्यसले दुःख दिन्छ, होइन। कसैलाई के प्रमिस गरेका थिएँ, त्यो प्रमिस पनि फुलफिल गर्नु पर्यो। अनि अनेक जन्मका जब भगवान्ले भन्नुहुन्छ, शिवप्रियाले पनि बडा राम्रोसँग भन्नुहुन्छ, जब तिमी मुक्तिको मार्गमा मुक्तिको नजिक पुग्न थाल्छ अनि अनेक जन्मका तिमीले जो ऋण खाएको, कसैलाई दुःख दिएको, कसैलाई प्रमिस गरेको, त्यो सबै चुक्ता गर्नुपर्छ। त्यसले साधकको एक जीवनमा यति नाटकीय घटनाहरू घट्छ, सुखको पनि अनेक आश्चर्यजनक घटनाहरू हुन्छ जो असम्भव लाग्छ, होइन, त्यस्तो पनि हुन्छ, दुःखका पनि अनेक घटनाहरू घट्छन्। भगवानको कृपाले सुरुका दिनमा मलाई दुःखका धेरै घटनाहरू घटे। मैले भगवान्सँग नचाहिँदो दुःख आइपुग्ने कि कहाँबाट आउने, नचाहिने धेरै पीडामा गुज्रिनु पर्यो। अनि एक भगवान्लाई चिठी लेखेको थिएँ एकचोटि, काठमाडौँबाटै, बडो दुःखमा थिएँ। अनि भगवान्को जवाब उहाँले लक्ष्मीलाई लेखाउनुहुन्थ्यो, लक्ष्मीको जवाब, भगवान्को जवाब आयो कि यही त संसारको जुन ताप म भन्छु, यही त ताप हो संसारको। यो अहिले तिमीलाई यदि मैले दुःखबाट मुक्त गरिदिएँ भने तिम्रो जीवनको कुनै मूल्य हुँदैन भन्नुभयो, होइन? यही दुःखले तपाउँछ, यसैले सुन बनाउँछ र अहिले नै काट्लियो सबै, ताकि पछि जब अन्तिम लक्ष्यमा पुग्ने बेला सुखपूर्वक पुगौँ। त अहिले भगवान्ले मलाई अब अन्तिम लक्ष्यको म धेरै नजिक छु, एकदम नजिक छु र त्यस कारणले मलाई अधिकांश दुःखहरू मेरो चाहिँ भगवान्को दयाले त्यही उरिन गरिदिनु भएको छ। अब सुखै सुख छ मलाई जीवन। अब अलिअलि सानोतिनो समस्या त आइरहेको छ, तर कुनै मेजर प्रब्लम छैन। गुरुको कृपा हो। यो संसारमा गुरु जतिको कृपा गर्ने कोही परमात्मा हामीले नाम लिन्छौँ, देखेका छैन, सुनेका छैन। कबीरले भन्नुभएको छ नि, परमात्माको चारवटा हात हुन्छ, होइन? गुरुको त दुईवटा मात्रै हात हुन्छ। त्यो चार हात मलाई के काम, मलाई जति परमात्माको अगाडि पुकारे पनि त्यो चार हात आएन, होइन? गुरुको दुई हात नै काम लाग्यो। त्यसो म त गुरुलाई परमात्मा मैले देखेका छैन, चिनेका छैन। गुरु नै मेरो लागि परमात्मा हो। उहाँले मलाई चाहिँ उहाँको उपकार जुन छ, उहाँले जुन म माथि काम गर्नु भएको छ, त्यो म हजार मुखले बोले पनि त्यसको वर्णन गर्न सक्दिनँ। म प्रत्येक दिन मेरो मनमा गुरुप्रति अनुग्रह, प्रेम, श्रद्धा र विश्वास हरेक दिन बढ्दै गइरहेको छ।
यो मिठो कुराकानीलाई निरन्तरता दिनेछौँ अर्को एपिसोडमा। दर्शकवृन्द, हजुरहरूलाई थाहा नै छ हाम्रो ओशो आश्रम देशभरि रहेका छन्। त्यसमध्येमा एउटा हो लुम्बिनीमा रहेको ओशो जेतवन। ओशो जेतवनमा खिचिएको कार्यक्रमहरू हजुरहरूलाई हामीले देखाइसकेका छौँ। आज पनि सोही जेतवनमा खिचिएका केही झलकहरू हजुरहरू समक्ष राख्दैछौँ।
लठै बनायो, ओसो मिठो त्यो बोलीले मखै बनायो। तिम्रो हाँसिलो रूपैले लठै बनायो, ओसो मिठो त्यो बोलीले मखै बनायो। शिरमा मणि जडी टोपी साह्रै नै सुहाएको, शिरमा मणि जडी टोपी साह्रै नै सुहाएको, सलकति पाउमा चप्पल कति राम्रो भएको।
यिनै विभिन्न सामग्रीहरूको साथमा हाम्रो 50औं भाग विशेषबाट बिदा लिन चाहन्छौँ। हामीलाई साथ दिनुहुने 3वटा टेलिभिजन, 15वटा रेडियो र बोधिसत्व स्वामी आनन्द अरुणज्यूको च्यानलबाट हामीलाई जतिले माया, सल्लाह, उत्साह दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी तपोवन परिवार फेरि पनि हजुरहरूको यस्तै हौसलाको अपेक्षासहित आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्कार।